हर व्यक्तिको जीवन मौलिक छ, तर त्यो मौलिकता, आफ्नो मौलिक स्वभावलाई पहिचान गर्न व्यक्ति असमर्थ हुन्छ। यसै कारण व्यक्ति अरूको कपी पेस्टमा अरू जस्तै बन्ने चेष्टामा सायद लाग्दछ। यदि कुनै समय, कुनै पल, कुनै पनि कारणबाट यदि व्यक्तिले आफ्नो मौलिकता प्रतिको बोध, आफ्नो मौलिक स्वभावको बारेमा थोरै जानकारी पायो भने हो उसले सुरु गर्नेछ मौलिक जीवन जिउन। हो, आज म त्यही मौलिक जीवन बाँचिरहेको छु। केवल यही मौलिक जीवन बाँच्दै गर्दा यही मौलिक स्वभावलाई, यही मेरो आत्मागत स्वभावलाई मैले आत्मसात गर्दै गर्दा आज जीवनमा सहजता, आनन्द, प्रेम, मैत्री मात्रै छैन, यहाँ विभिन्न मान्छेहरूका बुझाइहरू छन्, म प्रतिका बुझाइ, म प्रतिका मान्छेहरूका भ्रमहरू छन्, म प्रतिका मान्छेका आशा अपेक्षाहरू छन्, म प्रतिका मान्छेका प्रश्नहरू छन्। तथापि ती सबै व्यर्थ छन् म भन्दछु, किनकि मैले यहाँ कसैलाई निचा देखाउन, कसैको जीवनलाई व्यर्थ बताउन वा कोही मभन्दा महान वा हीन छ भनेर भन्नको लागि यो जीवन बाँचिरहेको छैन। म त केवल मेरो आत्माको आदेशलाई, मेरो भित्री बोधलाई, मेरो चेतनाको आदेशलाई आत्मसात गर्दै जीवन बाँचेको मात्र हुँ। यसमा मान्छेहरूले आपत्ति जनाउनु पर्ने, यसमा मान्छेहरूले मलाई महान या व्यर्थ बताउनु पर्ने कुनै कारणहरू छैन। न त भ्रममा पर्न जरुरी छ, नै मसित आकर्षित हुन जरुरी छ। मेरो जीवन सिर्फ आजको जीवन, यति बेलाको मैले बाँचिरहेको जीवन, मेरो मौलिकताको आधारमा, मेरो चेतनाको आधारमा, मेरो बोधको आधारमा, मेरो आत्मिक स्वभावको आधारमा बाँचिरहेको जीवन हो। यो न महान जीवन हो, न यो व्यर्थको जीवन हो। जीवन न महान हुन्छ न व्यर्थ हुन्छ। हो, मान्छेहरू या त आफ्नो जीवनलाई व्यर्थ सम्झन्छन् या त विशिष्ट सम्झन्छन्, र त्यही व्यर्थता र विशिष्टतालाई मानिसहरू यसरी पक्रिन्छन् नि, उनीहरू जति बेला जीवन व्यर्थ सम्झिरहेका हुन्छन् त्यति बेला कसैले त्यो जीवनको मूल्यको बारेमा, त्यो जीवनको महत्त्वको बारेमा बोल्यो भने उनीहरू भन्छन् यो बकवास हो, यस्तो व्यर्थको कुरा नगर। र तिनीहरू जीवनलाई महान सम्झिरहेको बेला जीवनका कमजोरीहरूको बारेमा केही बोलियो भने त्यति बेला पनि भन्नेछन् तेरो बात बकवास हो, त अनुभव छैन, त्यसैले यस्ता व्यर्थका कुरा गर्दैछस्। तर म मेरो अनुभवको आधारमा, मेरो बोधको आधारमा भन्छु कि जीवन न विशिष्ट छ, न जीवन विशिष्टताहीन छ। जीवन सिर्फ छ। हर व्यक्तिको जीवन महत्त्वपूर्ण छ। त्यही जीवनको महत्त्वलाई हामी जबसम्म जान्दैनौँ नि, जबसम्म मौलिक जीवन जिउने चेष्टा गर्दैनौँ नि, जबसम्म हामी गुलामीलाई स्वीकार गर्दछौँ नि, जबसम्म सामाजिकता, जबसम्म औपचारिकता, जबसम्म औपचारिक शिक्षा, शास्त्र या नीति सिद्धान्तहरूबाट गाइडेड हुन्छौँ नि, तबसम्म मौलिक जीवन हामी प्राप्त गर्न सक्दैनौँ। र जबसम्म मौलिक जीवनको बोध हामीलाई हुँदैन, हामी यसै पेण्डुलम उसै पेण्डुलम, हामी कसैको इसारामा नाच्ने कठपुतलीभन्दा बढी बन्न सक्दैनौँ। र यही कठपुतलीपनले हामीलाई हाम्रो बोधसँग टक्राउँदा हामीलाई लाग्छ कि हाम्रो जीवन व्यर्थ छ। तर जब हामी आफ्नो जीवनको मौलिकता, जीवनको वास्तविकता जान्दछौँ नि, तब अरूले के भन्छन् होइन, मेरो मौलिक स्वभाव के हो त्यसको आधारमा म जिउँछु र त्यही मौलिक जीवन जिए बापत मलाई आनन्द प्राप्त हुन्छ। म यो आनन्द यसा नै आँखा चिम्लिएर हर संवेदना शून्य भएर बाँच्दछु। यो होइन मेरो आनन्दको मतलब। म संवेदनशील छु, म साक्षी जस्तै बाँचिरहेको छु, म हर कुरा देखिरहेको हुन्छु। सुख पनि म अनुभव गर्न सक्छु, दुःख पनि म अनुभव गर्न सक्छु। हो, म रमाइलो पनि अनुभव गर्न सक्छु, नरमाइलो पनि अनुभव गर्न सक्छु, त्यो पनि सघनताका साथ, त्यो पनि गहिराईमा गएर। हो, यही त हो मेरो आनन्दको सूत्र, मेरो आनन्दको परिभाषा, मेरो आनन्दको अर्थ। लेकिन आनन्दको मतलब निद होइन, आनन्दको मतलब संवेदना शून्यता होइन, आनन्दको मतलब भाव शून्यता होइन, आनन्दको मतलब रुग्णता होइन, आनन्दको मतलब भयक्रान्त नपुंसकता पनि होइन। आनन्द जागृत हुन्छ, आनन्द प्रखर हुन्छ, आनन्द जीवित हुन्छ। हो, त्यही जीवित जीवन्तता मेरो मौलिक जीवनको स्वरूप, जसलाई म आज आत्मसात गरिरहेको छु। हो, यस बापत म न हीनता भाव छ मेरो भित्र, न कसैप्रति आक्रोश, न कसैप्रति विद्वेष, न कसैप्रति घृणा भाव, केही छैन। सिर्फ जीवन छ, एक मौलिक जीवन। मेरो अस्तित्वले दिएको, मेरो चेतनाले आदेश गरेको मेरो मौलिक जीवन। प्रेम नमन।